नेतृत्व तपाईँको चाहिँ मतलब के भने जहाँनिर यो भारतीय घुसपेट चल्यो त्यहाँदेखि नेतृत्व खुस्किँदै गयो।
नेपालमा भारतको घुसपेट कसरी चलिरहेको छ?
नचलेको भए 47 साल नै आउँदैन थियो। 47 साल यति सजिलै आएको होइन, भारतको इन्ट्रेस्टबाट आएको। तपाईँलाई थाहा छ 47-46 सालको आन्दोलनमा चन्द्रशेखर भन्ने भूतपूर्व प्रधानमन्त्री चाकीबारी आएका थिए गणेशमान घरमा। सुब्रमण्यम स्वामी चाहिँ नि मतलब के भने सांसद थिए, उनी आएका थिए, अरू कैयौँ सांसदहरू आएका थिए। भारतीय ठाडो हस्तक्षेप थियो त्यो बखतमा। राजा एक्लैका थिए, पञ्चहरू चाहिँ मतलब के शिथिल भइसकेका थिए, कमजोर भइसकेका थिए। हामी युवा थियौँ, हामी पत्रकार थियौँ, हाम्रो हातमा केही पनि थिएन। र त्यो बखतमा चलखेल सुरु भयो, भारतीय चर्खेल सुरु भयो र भारतले चाहिँ मतलब के भनेदेखि घुसपेट गर्यो र परिवर्तन ल्यायो प्रजातन्त्रको नाउँमा। ठिक छ, त्यतिखेरसम्म हामी पनि प्रजातन्त्रको पक्षमा थियौँ, किन प्रजातन्त्र मलाई के के नहोला, बहुदल हुँदा के के नहोला भन्ने थियो हामीलाई। हामी पनि त्यही पक्षमा उफ्रिन्थ्यौँ, कराउँथ्यौँ।
त्यसो भए राजतन्त्रको पक्षमा पनि भारत थिएन भन्ने हुनुहुन्छ तपाईँ त्यो समयमा?
राजतन्त्रको पक्षमा थिएन। राजतन्त्रलाई समाप्त गर्न नै भारतले 44 सालदेखि चाहिँ मतलब के भने यो योजना बनाउन थालेको
ए, राजतन्त्र समाप्त पार्न नै भारतले योजना बुनेको थियो भनेपछि दरबार हत्याकाण्ड कसरी भयो?
बुनेको थियो 44 सालदेखिको। त्यो होइन, त्यो हत्याकाण्ड होइन, त्यो हत्याकाण्डमा मतलब के भने अहिले छानबिन हामीले अहिले गरे पनि छैन र अब छानबिन कमिटीले
दरबार राजतन्त्र समाप्त भन्ने हुनुहुन्छ तपाईँ? कसको सामेल हुनसक्छ, कसको त्यो मिलेमत्तमा हत्याकाण्ड भएको हुनसक्छ?
होइन, मिलोमतो त मतलब के भने पूर्ण रूपले भारतीय मिलोमतो त थिँदै थियो, तर हत्यामा भारतीय नै हात थियो भनेर म चाहिँ भन्न सक्दिनँ, किनभने त्यो एउटा अकस्मात घटना थियो।
होइन, तत्कालीन समयमा गिरिजाप्रसाद कोइरालाले त त्यो एउटा ग्रान्ड डिजाइन भनेर भन्नुभएको थियो। त्यसो भए भारतको हात थिएन, कसको हात थियो?
अब गिरिजाप्रसाद जस्तो देशद्रोहीले ग्रान्ड डिजाइन भन्नु, सुनियोजित भन्नु, के के भन्नु, मान्छे अल्मलाउनु, मान्छेको सोच्न सक्ने शक्तिलाई चाहिँ नि मतलब के भने टाल्चा मार्नु, भारतबाट पैसा ल्याउनु, उहाँको त कामै त्यही थियो नि। उहाँले के गर्नुभयो? देश भाँडेर छोडिदिनु भयो। आज जो अवस्था छ गिरिजाप्रसादको कारणले हो। गिरिजाप्रसाद कोइराला नै यस्तो मान्छे हुन्, त्यो कृष्णप्रसाद कोइरालाको कान्छो छोरो, र तिनले चाहिँ नि गर्दा आज देश भाँड भैलो भयो। तिनको नाउँ नलिनुहोस् न, तिनको कालो अक्षरमा हामीले लेखिदिइसक्यौँ इतिहासमा, तिनको नाउँ छैन अब।
तर पनि दरबार हत्याकाण्डको घटना त उजागर भएन नि त, रहस्यको घेराभित्रै रह्यो नि।
त रहस्यको घेराभित्र त मतलब के भन्नु गर्नु, सरकारमा बस्ने गर्ने होइन, हामीले गर्ने हो। हामीसँग अधिकार छ, हामीसँग के छ? के पनि छैन। अब हत्याकाण्ड रहस्यमय नै भयो, अहिलेसम्म रहस्यमय छ, किनभने त्यसको चाहिँ पूर्ण छानबिन नै मतलब हुन सकेन। अब यो देश मतलब के भने तपाईँको अलिकति हामी देवतालाई नै मान्ने मान्छे हो होइन, देवदेवतालाई मान्ने भएको हुनाले देवदेवताको कारणले चाहिँ मतलब उनीहरू गएको हुन् कि उनीहरू समाप्त भएको हुन् कि, त्यतिर पनि बोल्नु पऱ्यो नि त आयोगले। कुनै किसिमको हात छैन, त्यो चाहिँ मतलब के भने भवितव्य हो भनिदिनु पऱ्यो नि। भवितव्य भन्दा भवितव्य नै हो। त्यसैले भवितव्यलाई त हामीले मान्न उ गर्न सक्दैन। त्यो त
तर सत्य तथ्य बाहिर आउला भन्ने छाटकाट देखिँदैन होइन?
कसरी आउँछ? के अरे मदन भण्डारी ठाडो मान्छेलाई चाहिँ तपाईँको चाहिँ 52 सालमा चाहिँ सिद्ध्याएर चाहिँ मतलब के भने समाप्त गरियो। अहिलेसम्म तपाईँको 28 वर्ष भइसक्यो। उनकी श्रीमती चाहिँ अहिले राष्ट्रपति छन्, उनका अति अनन्य मित्र केपीजी प्राइम मिनिस्टर हुनुभयो। खै उनीहरूको टाइममा त तपाईँको छानबिन भएन, कहाँ हुन्छ? राजाको लागि त तपाईँको चाहिँ जहिले पनि राजा समाप्त गर्न, राजतन्त्र समाप्त गर्न भारत लागिरहेछ, त्यो त उसको मतलब योजनाभित्र पर्छ। तर एक्ज्याक्टली त्यो हत्याकाण्ड चाहिँ उनको हो भनेर म भन्न सक्दिनँ। तर अहिले पनि त राजा बाँचेकै छ, राजतन्त्र छैन नि त। त्यो कसले गरे? भारतले गरे हो, यहाँका नेपाली जनताले गरे हो, यहाँका खान नपाउने चाहिँ मतलब के भने गरिबले गरे हो। अमेरिकन प्रभाव छ भन्ने भारत मार्फत छ, किन अमेरिकनले डाइरेक्ट गर्दैन। यही एउटा
तर प्रभाव जमाउन त खोजेको छ नि एमसी मार्फत।
अब प्रभाव त अमेरिकाले मात्र संसारलाई दबाउनु खोजेको छ, भारत नेपालमा चाहिँ के कुरा गर्नुहुन्छ? अहिले एमसिसीमा चाहिँ अलिकति मतलब दबाउनु खोजेको देखियो, तर सतर्क भएर हेर्नुहोस् न अहिले एमसिसीलाई कस्तो अप्ठ्यारो पारिदिइसक्यो। त्यस कारणले टाढा छ के अमेरिका, धेरै टाढा छ नेपालबाट। सबैभन्दा नजिक भनेको भारत हो, चिन हो। चिन पनि टाढा छ, किनभने यो शीत मरुभूमि छ बिचमा, र भारतीय डिजाइन, भारतीय कारण र भारतीय योजना अनुसार नेपालमा राज्य सञ्चालन भइरहेको छ अहिले।
त्यसो भए भारत के चाहन्छ अन्ततोगत्वा नेपालमा?
पहिले थिएन त्यस्तो। भारत यस्तै पेन्डुलम बनाएर राख्ने, आफ्नो मान्छे हलीहरूलाई काममा पठाउने, अनि आफ्नो यहाँको चाहिँ नि रिसोर्सहरू लिने र अन्ततोगत्वा यसलाई चाहिँ नि पेन्डुलम बनाएर छोडिदिने। यहाँका रिसोर्सहरू अब अहिले भर्खर पानी जति सक्यो, अब यहाँका खनिजहरू लिन्छ भारतले। पानी त भर्खर सक्यो, अब खनिज लिन्छ। खनिजमा सबभन्दा पहिले ढुङ्गा र बालुवा लिन्छ यसले, चुरेलाई, चुरे समाप्त गर्छ। अस्ति केपीलाई देख्न भएन, कति पैसा दिएर केपीले चाहिँ नि चुरे समाप्त गर्ने ऐन बनाएको थियो, तर रोकियो नि त। तपाईँलाई थाहा भयो ढुङ्गाको पनि मूल्य रहेछ, त्यो ढुङ्गा पनि भारतलाई चाहिँदो रहेछ, बिहारलाई चाहिँदो रहेछ। हुँदा हुँदा यो ढुङ्गा चाहिँ तपाईँको उहाँ दक्षिण भारतसम्म पुग्छ नेपालको ढुङ्गा र गिट्टी बालुवा। त्यसै कारणले भारतले तपाईँको यो जलस्रोत लिइसक्यो, गण्डकी लियो, कर्णाली लियो, महाकाली लियो, होइन। अब बाँकी के छ भने पानीहरूको चाहिँ सिद्धिसक्यो लगभग, अब खनिज लिन बाँकी छ। यो रोमन लिन्छ यिनीहरूको, मतलब के भने इच्छापूर्ति नभएसम्म यिनीहरू रुमन लिन्छन्। एक दिन विस्फोट हुन्छ र मजबुर भएर चाहिँ मतलब के भने भोलि भारतले हस्तक्षेप पनि गर्न सक्छ, आन्तरिक रूपमा आर्मीले हस्तक्षेप गर्न सक्छ, आन्तरिक रूपमा हामी जनता पनि मतलब के भनेदेखि घर घरबाट उठेर कब्जा गर्न सक्छौँ,
त्यसो भए नेपालमा सेनाले पनि टेक ओभर गर्न सक्छ,
जे पनि हुनसक्छ। अब अहिले त्यो अवस्था आइसक्यो।
तर सेनाले त केही गरेको छैन नि त, मौन छ नि त।
सेना त बिचरा मतलब के भने जानेकै छैन नि, उसको प्लान प्रोग्रामै छैन। उसलाई त भात खाने, दाल भात खाने, सलाम ठोक्ने, बस्ने, त्यति हो। सकेसम्म चाहिँ अर्काको विदेशको चाहिँ म त सहयोग गर्ने, शान्ति सेनाको नाउँमा पैसा ल्याएर थुपार्ने, त्यति जानेछ, अरू केही जाने छैन।
वरिष्ठ राजनीतिक विश्लेषक भरत जङ्गम सर नमस्कार।
नमस्कार।
अब देशको समसामयिक राजनीति हेर्दाखेरि कतातिर गइरहेको भान हुन्छ?
यो असफलतातिर गइरहेको भान हुन्छ, देश असफलता, देश असफल हुँदैछ, राष्ट्र असफल हुँदैछ, देखिहाल्नु भयो नि।
कस्तो असफलता, कसरी असफलता?
भाँड भैलो छ कार्यपालिकामा, एउटा चाहिँ मतलब के मन्त्री र चाहिँ मतलब के बनाउन मारामार छ। अहिले उद्योग मन्त्री खाली छन्, सबैलाई उद्योग मन्त्री चाहिएको छ, तर शेरबहादुरजीले त्यो उद्योग मन्त्री दिन सकेका छैन, आफूले आफैलाई छोडेको छ। त अब यता व्यवस्थापिका भन्नुहोस्, मतलब के भने मारामार झगडा छ, त्यत्रो मतलब के भने फुटाफुट भएर एमाले दुईतिर दुई फ्याक भयो। अब न्यायपालिका हेर्नुहोस्, सबभन्दा बलियो हुनुपर्ने न्यायपालिका, विश्वस्त हुनुपर्ने, इमान्दार हुनुपर्ने न्यायपालिकामा अहिले झगडा चलिरहेको छ, मारामार छ। एडभोकेटहरूले कुटाकुट गरे, तपाईँले देखिहाल्नुभयो। अब यो कुटाकुट चाहिँ न्यायाधीशहरूले नगर्लान् भन्न सकिन्न, किनभने त्यो अवस्था आएको छ। यो राष्ट्र चलाउने तिनवटा अङ्ग, कार्यपालिका, न्यायपालिका, व्यवस्था, यो तिनटै चाहिँ भाँड भैलो, प्रमुख अङ्ग नै भाँड भैलो भइरहेका छ, अपाङ्ग हुने स्थितिमा छन्।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यका प्रमुख अङ्गहरू अपाङ्ग भए।
त्यस कारणले एउटा अपाङ्ग भयो भने वास्तवमा राज्य फेल हुन्छ, पूर्ण रूपले अपाङ्ग भयो भने राज्य फेल हुन्छ।
होइन, राज्य कसरी फेल भयो? व्यवस्था फेल भयो होला भन्नु न।
होइन, राज्य फेल मतलब के भनेदेखि अब चल होइन, व्यवस्था चलाउने मान्छे भएन नि त, अनि राज्य फेल हुँदैन।
यो व्यवस्था म्याच खाएन अहिलेको परिस्थितिमा।
व्यवस्था चलाउने मान्छे चाहियो नि, खै यही भाँड भैलो गर्ने यही भ्रष्टहरूले चलाउँछ नि, तपाईँ हामीले चान्स पाउँदैनौँ, किनभने यो
भनेपछि न्यायपालिकाभित्रको विवाद समाधान गर्नको लागि देउबा सरकार लागि परेको छैन, असक्षम भएको हो।
असक्षम छ, असक्षम छ। ऊ
देउबा त यति बेला बेलायतको भ्रमणमा हुनुहुन्छ,
बेलायतमा छन्, अब उनी आइहाल्छ नि, एक दुई दिनपछि आइहाल्छ नि। त्यो आएर पनि उनले समाधान गर्न सक्दैनन् कि उनी आफै चाहिँ मतलब के भने अप्राकृतिक रूपमा निर्मित प्रधानमन्त्री हुन्। कुरो बुझ्नु, आफै अप्राकृतिक रूपमा निर्मित भएको हुनाले उसको बेस छैन कि जग छैन, उसको बिल्डिङ कुनै पनि दिन ढल्न सक्छ। यो मतलब के भने सिसाको घरमा छन् उनी आफै, त्यो तपाईँलाई थाहा छ। उनी संवैधानिक रूपले प्रधानमन्त्री भएकै होइनन्। अब म जस्तो मान्छे कोठा कोठै बस्ने हो, हामी जान सक्दैनौँ भन्दाखेरि त खेल कसको छ भन्दाखेरि भ्रष्टहरूको बिचमा खेल छ। फुटबल यसले यो खुट्टामा फुटबल पर्छ त्यही भ्रष्टकोमा, त्यसले उसले हान्छ अर्को भ्रष्टकोमा पर्छ, अनि अर्कोले हान्छ अर्को भ्रष्टकोमा पर्छ भनेर खेल त 8-10 जनाको बिचमा छ फुटबलको खेल। हामीले त दर्शक भएर बाहिरबाट हेर्ने मात्रै छौँ, हामीसँग केही छैन, ताकतै छैन। र त्यसैले देश अति नराम्रो अवस्थामा पुगेको छ र भाँड भइलो छ। अब यसले सिभिल वार पनि निम्त्याउन सक्छ,
गृहयुद्ध पनि निम्तिन सक्छ भन्ने हुनुहुन्छ।
सिभिल वार पनि निम्त्याउन सक्छ। आज भन्नुहोस् न, अहिले स्ट्राइकले कत्रो मतलब के भने तपाईँको कारण के हो त्यो मतलब बेग्लै कुरा हो। म अहिले स्ट्राइकको मात्र कुरा गर्छु। अहिले तपाईँको प्रत्येक दिन 160 देखि 170 केसहरू के अरे पेशीमा चढिरहेछन्। त्यो पेशी आज चढ्ने होइन, त्यो पेशी 4 महिना 6 महिनादेखि चढिरहेछ। 6 महिना 4 महिनादेखि मतलब के भने 2 महिनादेखि आजको दिन निश्चित भएको छ भने आजको दिनको लागि वादी प्रतिवादी त्यो 170 जनाको वादी प्रतिवादी त आउँछन् भनेदेखि 340 त सोझो भयो, एउटा वादी एउटा प्रतिवादी। यदि प्रतिवादी 10 जना पनि हुन्छ फेरि होइन, वादी एउटा हुन्छ, प्रतिवादी त धेरै हुन सक्छन्। यहाँका खान नपाउने गरिबलाई पैसा दिएर ल्याइयो र पुरा चाहिँ मतलब के भने चक्रपथ घेराइयो, दिनको चाहिँ 1000 रुपियाँ दिएछ त्यो समयमा। 4 दिन 5 दिन चाहिँ मतलब प्रत्येक व्यक्तिले 10-10 हजार रुपियाँ पाए, होल्ला गराए, डाङ्लो ठटाएर हात्ती तर्साए। गर्नुहुन्छ के? त्यसैले
त्यसो भए यो सबै परिस्थिति आउनको लागि नेपाल आन्तरिक रूपबाट सञ्चालित छैन, नेतृत्व आन्तरिक रूपबाट सञ्चालित छैन, त्यही हो।
छैन, आन्तरिक रूपमा सक्षम छैनन्। नेपाल चलाउनको लागि कुनै पनि आन्तरिक शक्तिको चाहिँ या नेता आन्तरिक रूपमा मतलब भित्री रूपमा हामीसँग कोही पनि सक्षम व्यक्ति देखिएन। सबै बिकाउ, सब स्ट्यान्ड गराएका, खुट्टा तपाईँको चाहिँ नि मा चाहिँ नि तपाईँको चाहिँ सिमेन्ट लगाएर उभ्याएका के बुख्याचा भन्छ नि, ती बुख्याचा हुन्। त्यो जसले उभ्यायो त्यसले जे इसारा गर्यो त्यही गर्छ। जसले यसो टाउको हल्लाएर मात्र बस्यो भने टाउको हल्लाएर बस्छ, उठबस गरेर उठबस गरेर बस्छ। हेर्न खै चलायमान देखिन्छ, तर त्यो चलायमान कहाँबाट भएको छ? रिमोट अन्तै छ, त्यो छ भारतमा।
अमेरिकाको प्रभाव कस्तो देख्नुहुन्छ अहिलेको अवस्थामा?
अमेरिकाको प्रभाव त्यति छैन यहाँ, नेपालमा सधैँ छैन। सेतो मरुभूमिमा बुझ्नुहुन्छ, पुरा मरुभूमि के मान्छे नहुनु, नो म्यान ल्यान्ड छ त्यो तिब्बत। खास चिन पुग्न तपाईँको चाहिँ नि हाम्रो नेपाल बोर्डरबाट 3000 किलोमिटर हिँड्नुपर्छ अनि चिन पुगिन्छ। तपाईँले भन्नुहुन्छ चिन यहीँ हो, त्यो चिनी यहाँको चिन यो राजनैतिक बोर्डर यिनीहरूले जबरजस्ती बनाएको बोर्डर हो, एक्चुअल बोर्डर होइन, कुरो बुझ्नुहुन्छ। तर भारतीय बोर्डर त हरेक हाम्रो गाउँ गाउँमा छ, हरेक चराईको चाहिँ नि गाउँमा चाहिँ नि यो चाहिँ नि घरको चाहिँ नि मतलब के नागरिक उता नि हुनसक्छ, यो घरको नागरिक नेपालमा पनि हुनसक्छ। त्यस्तो दुईतिर चाहिँ नि खुट्टा टेकेर बसेको छ बोर्डरमा। यहाँ तपाईँको चाहिँ पेट्रोलियम खानी छ यहाँ, ठुला ठुला चाहिँ नि मतलब तपाईँको चाहिँ सुन खानी, तामा खानी, एल्युमिनियम, त्यस्ता धेरै चाहिँ मतलब खानीहरू छन् हिमालमा। त्यो लिन चाहन्छ उसले। तपाईँ के गर्नुहुन्छ?
त्यसो भए नेपालमा भारतकै
अनि यहाँका मान्छे दास, यहाँका मान्छे दास
कारण नेपाल विकासमा अवरोध भएको हो।
एकदमै। भारतको कारणले होइन, भारतले त त्यो कमजोर बनाउन चाहन्छ नि आफ्नो छिमेकीलाई, उसले फाइदा लिनुको लागि। तर यहाँका नेता भनाउने तपाईँले देखिएका नेता छन् नि नेता, यी फटा भ्रष्ट, यी मतलब के भनेदेखि देशद्रोही, तपाईँले तिनलाई देख्नु भएको छ नि, हो तिनको मार्फत यहाँ काम गराउँदैछ। अनि हामीले त्यसलाई सहन गर्नुपर्छ, केही लाग्दैन।
त्यसो भए त्यो दुष्काममा को लागिरहेको छ यति बेला?
त्यो दुष्काममा केही पार्टीका सबै नेता लागेका छन्। शेरबहादुर देउवाकै नाउँ लिउँ न, किन अरू टाढा जानु। केपी शर्मा ओली अहिले सबभन्दा टपमा केपी शर्मा ओली छ, सेकेन्डमा शेरबहादुर छ, थर्डमा मात्रै छ त्यो के अरे प्रचण्ड। अहिले उसको पोजिसन थर्डमा पुगिसक्यो।
अब ठ्याक्क तपाईँले राज्य सञ्चालकहरू फेल भए, व्यवस्था फेल भयो भनेर भनिरहँदा अब कुन चाहिँ व्यवस्थामा नेपाली जनताहरू अगाडि बढ्नेछन् अथवा देश पास हुनेछ?
त्यो परिकल्पना गर्न सकिएको छैन, त्यो अन्धकारमै छ। किन अन्धकारमा छ भने हामी जस्ता जानकार बुद्धिजीवीहरू सबै पन्छेका छन्, एक्लेका छन्, एक्लेका छन् भन्नुहोस्, पन्छेका छन्, जसको शक्ति छैन, जोसँग ग्रुप छैन, किन ग्रुप नभइकन यहाँ हुँदैन, अनि पैसा छैन, बुद्धि मात्र भएर हुँदैन, पैसा पनि चाहिन्छ बराबर। यहाँ बुद्धि चाहिन्न, पैसा भए हुन्छ। जति पनि तपाईँको चाहिँ खरिदेर चाहिँ तपाईँ भन्नु, तपाईँ प्राइम मिनिस्टर हुन चाहनुहुन्छ भन्नुहोस्, तपाईँलाई 5
सक्षम व्यक्ति प्राइम मिनिस्टर हुनुपर्छ,
होइन, तपाईँ प्राइम मिनिस्टर हुन्छ, तपाईँ स्वच्छ चाहिँदैन, इमान्दार पनि चाहिएन, फटा भए पनि हुन्छ, लङ्गड भए पनि हुन्छ, ज्यानमारा भए पनि हुन्छ, डाँका भए पनि हुन्छ, यो बैङ्क लुट्ने मान्छे भए पनि हुन्छ। तर तपाईँ चाहनुपर्छ, तपाईँ 5 अरब ल्याउनुहोस्, म तपाईँलाई प्राइम मिनिस्टर बनाइन्छु, बन्न सक्नुहुन्छ। यो देश यस्तो छ।
सांसद त बन्न पर्यो, जनताको मत त लिनु पर्यो नि।
होइन, सांसद किन सांसद बनेनन्? अहिले चाहिँ जो जेलमा छन् इच्छाराज सांसद होइनन्। सांसद किन्न पाइन्छ भन्ने थाहा छैन तपाईँलाई? विनोद चौधरी सांसद छैनन्? कति करोडमा उनले सांसद किन्न थाहा छ तपाईँलाई? उमेश अहिलेको मन्त्री छ कि जनताका मान्छे हुन्थ्यो नि।
उनले पैसा दिएर सांसद किने आएनन् र पैसा दिएर मन्त्री पद किने आएनन्। कतिजना नाम लिनुहुन्छ तपाईँ? खुला छ यहाँ बिक्री, पद बिक्री छ, मन्त्री पद बिक्रीमा छ, जति चाहनुहोस् कि न्यायाधीश बिक्रीमा छ, न्यायाधीश पद पैसा दिनुहोस्, न्याय क्षेत्रमा छिर्नुहोस्, 15 वर्षभित्र प्रधान न्यायाधीश हुनसक्छ। यहाँ यस्तो छ खेल। कुनै कुरो सिस्टममा छैन, कुनै कुरो कहीँ ऐनमा छैन, कानुनमा छैन। कुरो बुझ्नुभयो है? मेरो मतलब श्रोताहरूले पनि बुझ्नुभयो होला मेरो मर्का।
त्यसो भए अब कसरी चल्छ नेपाल?
कसरी चल्छ? भगवान् भरोसा, केही छैन, केही उपाय छैन। मैले त हात उठाइसकेँ, सबै अन्धकार देखाएको छु मैले त। एउटै कुरा के छ भने म त कमजोर छु, एक्लो छु, रिसोर्सेस छैन, शक्ति छैन। हामीले त बोल्ने मात्र हो, त्यो बोल्ने पनि भगवान्ले यति शक्ति दिएको छ र म बोलिरहेको छु।
होइन, कसरी चल्छ भन्नुको अर्थ यो आन्तरिक विवादहरू चर्किएको छ नि, न्यायपालिका भित्रको विवाद, कार्यपालिका त्यस्तै छ, व्यवस्थापिका त्यस्तै छ।
मेरो बोली पनि बन्द गर्न सक्छ यिनीहरूले।
अब यो गतिबाट कतिसम्म रुमलिरहन्छ देश?
देशप्रति सेना लोयल छैन, देशभक्त होला तर उसको प्रोग्रामै छैन, के गर्ने? जसको कार्यक्रमै छैन त्यसले के गर्छ? भक्ति मात्र भएर मात्रै।
ठिक छ, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
इमान्दार बन्नुहोस्। देश असफलतामा गइरहेको छ, तपाईँ इमान्दार बन्नुहोस्, इमान्दार मान्छेको खोजी गर्नुहोस् र सम्पर्क राख्नुहोस्, एक ढिक्का हुनुहोस् राष्ट्रवादी साथीहरू, र देशलाई चाहिँ एउटा नयाँ मोड दिनको लागि त्याग गर्नुहोस्। यति हो मेरो भनाइ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।